लगभग मैले दिनको 120 लिटर दुध बेचेँ र त्यो क्रममा धेरै साथीहरूले तैँले भ्याउँदैनस् भन्ने कुरो थियो र मैले बिहान 4 बजे उठ्थेँ र 7 बजे मैले डेरीमा दुध पुऱ्याएर अनि आफ्नो सामाजिक काम गर्न जान्थेँ र हाम्रो पानी खुवाउने टाइम हुन्थ्यो 6 बजे। 6 बजे खुवाइसकेपछि 12 बजे घरमा आए हुन्थ्यो।
राजनीति त किशोर किशोर बेलादेखि नै गर्थे। कृषि चाहिँ जन्मजात साथै थियो। त्यसैले चुनाव जितेर वडाको प्रतिनिधि भएपछि पनि कृषि छोड्ने कुरै भएन।
मेरो बुवाले नै कृषि गर्नुभएको हुनाले म कृषिमा बढी मात्रामा अति चाख लाग्छ मलाई गर्नलाई र मलाई कृषि पेसा साह्रै नै मनपर्छ। यसलाई छोडेको छैन, निरन्तर छु। म जनप्रतिनिधि पनि हुँ र मलाई के गौरव लाग्छ भने कुनै कुनै साथीहरूलाई जनप्रतिनिधि नाता नभइकन सामाजिक काम गरौँ भन्ने क्रममा होइन मैले भ्याउन्न भन्नुहुन्छ, मैले मेरो उदाहरण दिन्छु।
किशोर पौडेल भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य हुन्। निर्वाचित भएपछि वडाको काममा उनलाई भ्याइ नभ्याइ छ, तर पनि राजनीतिमा अगुवा भएर केही न केही इलम गरेर देखाउनु उनको आवश्यकता पनि थियो र चाहना पनि। त्यसैले उनले गाई पालनलाई जगाए। हुन त कृषि त्यति सजिलो छैन, नाफा गर्न खोज्दा खुत्रुक्कै भएका थिए किशोर, तर यो बाहेक पैसो कमाउने अर्को बाटो पनि छैन।
कुखुराले मलाई तपाईँको नमिठो छ डुबायो। डुबाइसकेपछि मैले 4 कट्ठा जग्गा बेचेर ऋण तिरेँ कुखुराको। र मसँग के थियो भने ऋण खाइसके तिर्नुपर्छ भन्ने भएको नाताले मैले 4 कट्ठा जग्गा बेचेर कुखुराको तिरिसकेपछि मैले फेरि सल्लाह लिएँ। मलाई यो सल्लाह मलाई भाइ र तिमीले दाइले सुझाव दिनुभयो, कुखुरामा धेरै डुबिन्छ बाबु, उहाँले मलाई गाई पाल्न पर्छ बाबु, गाई पालेपछि कुखुराको जसरी डुबिन्न भन्नुहुन्थ्यो। हाम्रो दाजुभाइको मात्रामा व्यवहारिक सबै नाताले हामी नजिक थियौँ। गाईमा त्यस साह्रै डुबिन चाहिँ म केसरबागमा तपाईँको हप्ताको एकचोटि पुग्ने मलाई त्यहाँको कामहरू देखेपछि।
पहिलो गाई पालनको लगानी कति थियो?
मेरो गाई पालनको लगानी पहिले मैले 5 लाख रुपियाँ कृषि विकास ब्याङ्कबाट निकालेर मैले सुरुवात गरेँ।
चितवनको गीतानगरमा गाई पाल्ने किसानहरू प्रशस्त छन्। देशकै नाम चलेका दुग्ध डेरीहरू पनि त्यहीँ छन्। गाई पाल्दा उकासिएका र पछारिएका दुवै खाले किसान देखेका छन् किशोरले। ठुलो लगानीमा खोलिएका दुई गाई पालन आँखै अगाडि असफल भए, तर पनि किशोर गाई पालनमा लागिरहेका छन्। उनको गाई पालन ठुलो लगानीको चाहिँ पक्कै होइन। कोरोनाको महामारीले केही गाई घटाएका छन् अहिले, तर अवस्था अलि सामान्य भएपछि उनले पनि गाई थप्ने नै हो।
अब भनेको सर मैले यो जब म जनप्रतिनिधि भएँ, मैले जनप्रतिनिधि भइसकेपछि गाई पालिराखेको थिएँ, राम्रो भइरहेको थियो। अहिले कोरोनाको महामारी चलिसकेपछि मैले गाई बेच्न बाध्यता भएँ। मैले दुईवटा गाई लैना बेचेँ। एउटा गाई तपाईँको अहिले नयाँ रोगले, जुन रोग थियो त्यो घाउ आउने, त्यो रोगले मेरो गाई मऱ्यो। त्यो गाई मैले 1,30,000 नदिएको गाई हो। त्यो गाई चाहिँ तपाईँको दिनको 22 देखि 23 लिटर दुध दिन्थ्यो। त्यो गाई मरेर मसँग 3वटा गाईहरू त्यसरी घटिसकेपछि यो कोरोनाको महामारीमा त्यो घटिसकेपछि अनि मैले अहिले गाई थप्न त्यति चेष्टा लेखेन। जब यो कोरोनाको बिबिकी अलिक कमी हुन्छ म गाई पेसा नै गर्छु सर। मलाई किन घरबाट चल्छ, म दाबी साथ भन्छु होला बेसरी नाफा कमाइँदैन, तर गाई पालेर मान्छे चुल्लुमा डुब्दैन।
किशोरको विचारमा घर व्यवहार चलाउने उद्देश्यले 8-10वटा गाई पालेका कोही पनि चुर्लुम्मै डुब्दैनन्। थोरै सङ्ख्यामा गाई हुँदा गाई र दुधको व्यवस्थापन त्यति सङ्कटपूर्ण हुँदैन, बजार खस्किँदा पनि। करोडौँको आम्दानी गर्ने योजना होइन किशोरको गाई पालनको, तर परिवार चाहिँ सजिलै पाल्ने उद्देश्य छ, किनभने यो नै परिवारको एकमात्र नगद आम्दानीको स्रोत हो।
दुधको व्यवसायमा अहिले के छ भने हामीलाई चोक्कर दानाकोले गर्दाखेरि अलिकति गाह्रो समस्या परेको हो। र अहिले मैले के आह्वान गर्छु भने अहिले हालसालै मैले 7-8 दिनको पिरियडमा दाना बनाऊ भन्ने अभियान मैले सञ्चालन गर्छु। मेरो यहाँ हाम्रो क्षेत्रमा भएको 4वटा डेरी छन्, 4वटा डेरीको संयोजक म अहिले आफू भएको छु र उहाँहरूले हामी 4वटा डेरी मिसेर अब दाना हुन्छ कि के हुन्छ एउटा खोलौँ, दाना फ्याक्ट्री खोलिसकेपछि हामीलाई धेरै सस्तो पर्छ, सुलभ पर्छ भन्ने आँट छ। र मैले त्यो क्रममा गएँ भने र मलाई विभिन्न महानगरपालिकाबाट र कृषि शाखाबाट मलाई यो कार्यक्रम र एउटा जनप्रतिनिधिको नाताले नि किशोर सर 13 नम्बरमा यो गर्नु पऱ्यो, अहिले दाना फेरि छैन, 6 नम्बर छ भन्ने कुरो उहाँहरूले सुझाव दिनुभएको नाताले नि मैले त्यो चरणमा गर्छु अहिले। र मसँग दैनिक 100 लिटर दुध बेच्ने मेरो योजना छ।
गाउँमै दाना कारखाना खोल्ने जिम्मेवारी छ किशोरलाई। आफू किसान र जनप्रतिनिधि भएकाले यो काम उनले गर्नै पर्नेछ। दुधको उत्पादनमा लागत घटाउने यो सजिलो उपाय हो। गाईपालनमा नाफा निकाल्ने केही अरू टेक्निक पनि छन् कि?
टेक्निक छ सर। हाम्रो के छ भने सर्वप्रथम त हामीले चोकर अन्त्य गर्नुपर्छ। चोकरको विकल्प घाँसे बाली हामीले सुरुवात गर्नुपर्छ। घाँसे बाली सुरुवात गरियो भने गाईबाट नाफा हुन्छ सर। र अहिले के छ भने अहिलेको पिरियडमा बाछी लोप भएको छ र हामीले बाछी उत्पादन गऱ्यो भने अबको पिरियडमा कोरोनाको कमी भएर कोरोना केही मात्रा हरायो भने गाई पाल्ने किसानको राम्रो भविष्य देखेको छु मैले। किन भन्छ भने अहिले हामीले 70-75मा गाई बेचेको गाई अहिले 1,20,000 1,10,000 पर्छ। र न्यूनतम तपाईँको दिनमा 10 लिटर दुध दिने गाईलाई 80-85 पर्छ सर।
भनेपछि त व्यवसायको हिसाबमा बाछी मात्रै कसरी उत्पादन गर्छ भने त्यसको भविष्य छ?
छ सर।
किन?
किन भन्नुहुन्छ भने बाछी अहिले धेरै लोप भएछ र हाम्रो यो क्षेत्रमा थारा गाईको नाममा बाछी बिक्री गरे, हामी रोक्यौँ तर लुकी चोरी बाछी बिक्री गरे र बाछीको मात्रामा अहिले धेरै कमी छ। त्यो क्रममा अब बाछीको भविष्य मैले राम्रो देखेको छु। एवं यही चोकर र दाना हामीले खुवाउँदै गइयो भने त यसको भविष्य छैन, त्यसको विकल्प घाँसे बाली सुरुवात गर्नुपर्छ र यसलाई घाँसे बालीमा रूपान्तर गरियो भने गाईको विकल्प राम्रो छ।
घरमा आमा हुनुहुन्छ 70-72 वर्षको। आमाले पनि घर गोठको काममा सकेको सहयोग गर्नुहुन्छ किशोरलाई। छोरा पनि घर र गोठको काममा खटिन्छन्। श्रीमतीको चाहिँ मुख्य सहयोग छ। घरबाट ओडाको काममा निस्केका बेला गोठको काममा श्रीमतीको सहयोग बिना यो सन्तुष्टि सम्भव थिएन।
मलाई यो विशेष मात्रा सहयोग गर्ने मेरो श्रीमती आफू पनि, ऊ पनि कृषिमा भिजेको हुनाले उसले गाई दुहुने क्रममा सबै गाई दुहुने हुन्थ्यो। मसँग 10वटा गाई दुहुने के अरे गाई थियो र 6वटा गाई दुहुना थिए। उहाँको 4 महिना भयो खुट्टा क्र्याक भयो र जुन हड्डी कुर्कुच्चा घुँडा तल र घुँडा तलपट्टिको हड्डी क्र्याक भएको हुनाले उहाँलाई 6 महिनादेखि र 8 महिना रेस्ट गर्नुपर्ने भनेको छ डाक्टरले।
घरको गाईको काम पुरै अहिले आफै।
हजुर, अहिले म आफै छ र बाबुले पनि मलाई सहयोग गर्छ।
गोठको काम मात्र होइन, करिब 1 बिघा जग्गामा अन्नबाली लगाउँदा गर्नुपर्ने साना ठुला काममा किशोरको परिवार आफै खटिन्छ। खेतीपाती, सामाजिक काम, नगद पैसाका लागि गरिएको गाईपालन, तिनैवटा काममा खटिनुपर्छ किशोरलाई। फर्केर हेर्दा गाईपालनबाट सन्तुष्ट हुने कुरा साना छन् तर एकदम महत्त्वपूर्ण छन् पौडेल परिवारलाई।
गाई पालनको सबभन्दा सन्तुष्टि सर, प्रथम त शुद्ध दुध, त्यसपछि दुध बेचेर तपाईँको त्यहीबाट दुध खाए बापत उसले गरेको स्वास्थ्यको लाभ हुन्छ नि, र त्यसपछि गाईका बाछा बाछीहरू गाई आफै गोठमा आएपछि टन्न गाई परालहरू खाइसकेपछि आफ्नो छुट्टै आनन्द हुने रहेछ।
अनि गाई पालनको सबभन्दा चुनौतीको कुरो,
चुनौतीको कुरो हाम्रो अहिले थुनेलो मात्र, बाझोपनको मात्रा, त्यो दुईटामा हामीले नियन्त्रण लिन सक्यौँ भने गाईको उपलब्धि राम्रो छ।
यदि कसैले गाई पालन सुरु गर्न चाहन्छ भने उसले 1 2 3 के गर्ने?
मैले पहिलो चरणमा उसलाई के भन्छु भने गाई पालेर उसले उपलब्धि गर्छु भन्ने कुरो निकाल्यो भने मैले उसलाई पहिला गाई पाल्छ कि पाल्दैन, गोबर सोर्नुपर्छ, हात गनाउँछ, गोबर फालिसकेपछि खाने बेलामा हात गनाउँछ भन्ने कुरो उसलाई सुरुवात गर्छु। यदि त्यो कुरो उसले रिक्वेस्ट गर्यो म त्यो कुरो सकारै गर्छु भन्यो भने त्यो व्यक्तिले गाई पाल्यो। जब गाई पालिसकेपछि म अहिले तपाईँको एक क्रम हुन्छ सिस्टम जान्नुपर्छ र हातै प्रयोग नगर्ने गोबर त फालिन्छ, तैपनि के हुन्छ भने बेला मौका हात प्रयोग गर्नुपर्छ। यदि गाईको गन्धक र गाईको गोबरको उसलाई गन्धक मन परेन भने यस्तो होइन म एउटा विकल्प गर्छु, यसो गर्छु उसो गर्छु भन्ने मान्छे गाई पाल्दैन।